Hello again, good morning guys. Just I'm starting this new vlog again with my GoPro Hero Black and a very new DJI Mini Mic 2. So guys, just I'm recording through the Mini Mic 2, and also I'm today going through the new way to Kathmandu from Sankhu. This is the new short way, very nice. Not any kind of a disturbance. Only here in the starting just we have a little bit of problem. More than that, after that we don't have any. All the roads are pitched. दामी छ बाटो साथी हो, दामी छ। यो बाटो तपाईहरुले फलो गर्नुभयो भने it's just like एकदमै दामी छ यो बाटो। मैले चाहिँ योभन्दा अगाडिको भ्लगहरुमा त्यति बोल्ने गरेको छैन, तर यो पालिको भ्लगमा चाहिँ अलिकति बोलेर सुरु गर्न लाग्छु। यो बाटो चाहिँ तपाईको जडीबुटीमा गएर जोइन हुन्छ, कोसेकोला हुँदै जडीबुटीमा गएर साँखु आउनको लागि चाहिँ यो बाटो एकदमै सर्टकट पनि छ, जाम पनि त्यति हुँदैन, बाटो पनि सबै पिच छ र त्यस्तो डिस्टर्बेन्स पनि छैन। चाहिँ हाम्रो पुरानो मन्दिर भैरवथान, यो चाहिँ कागेश्वरी मनोहरा नगरपालिकामा पर्छ। यो सबै बाटोहरू मनोहरा खोलाको मनोहरा कोरिडोर भन्दा पनि हुन्छ यसलाई। बाटो चाहिँ एकदम कुल छ यहाँको। यो चाहिँ बाटो पहिला चाहिँ एकदमै खराब थियो। यो बाटो कति बाटो त पहिल्यैदेखिको बाटो हो, तर पिच चाहिँ भएको छैन। यो बाटो पिच भएको चाहिँ धेरै भएको छैन, लगभग एक वर्ष जस्तो हुन लाग्यो। एक वर्ष जस्तो पिच भइसकेपछि चाहिँ यो बाटो चाहिँ एकदमै दामी भएको छ गाइस, एकदमै दामी भएको छ। अहिले चाहिँ म ठ्याक्कै मूलपानीको चौर, पहिला पहिला चाहिँ हामी भैमाल चौर भन्थ्यौँ, त्यो चौरमा आइपुगेका छौँ। अहिले चाहिँ यसलाई घेराबन्दी गरेर राम्रो फुटबल ग्राउन्ड बनाएको छ यो बाटो। यो बाटो चाहिँ एकदमै राम्रो भएको छ अहिले चाहिँ। यो बाटो चाहिँ तपाईँको सबै ठाउँबाट आउँछ, जस्तै साँखु जानलाई पनि यो बाटो छोटो जोडियो भने तपाईँको चाहिँ थलीबाट पनि यो बाटो यहीँ बाटोमा जोडिन्छ, तल मेन हाइवेबाट चाहिँ तल जोडियो भने यो सबै ठाउँतिरबाट आउनुपर्छ। यता क्रिकेट ग्राउन्डबाट पनि आउन सजिलो छ यो बाटोमा जोडिनलाई। कुनै इन्टरनेसनल प्रतियोगिताहरू भयो र उतापट्टि माथि चाबेल बौद्धको बाटो जाम भयो भने चाहिँ तपाईँहरू अल्टरनेटिभ वेको लागि चाहिँ यो बाटो एकदम युज गर्न सक्नुहुन्छ। यो बाटो छिर्नलाई चाहिँ हामी कोटेश्वरबाट जडीबुटीतिरबाट पेप्सीकोलातिर आउनुपर्छ र पेप्सीकोलाबाट चाहिँ अथवा पेप्सीकोलाबाट सिधै बोडेतिरबाट आएर राइटतर्फ लागेर आए पनि भयो यो बाटो आउनुलाई। र अर्को चाहिँ तपाईँको पेप्सीकोलातिरबाट नै यो हरहर महादेवतिरको बाटो जोइन भएर सिधै बोट आउँदाखेरि पनि हुन्छ यो बाटो चाहिँ। यो बाटो अर्को चाहिँ तपाईँको काठमाडौँबाट भक्तपुर जानको लागि पनि, यो पूर्वी काठमाडौँको लागि चाहिँ भक्तपुर जानको लागि सर्टकट बाटो हो। राम्रो छ गाइस यो बाटो, please do follow the roads होइन, दामी छ बाटो, एकदमै दामी छ।
यहाँको मान्छे चाहिँ एकदम सफा सुग्घरी लाग्छ मलाई, जहिले पनि बाटो पखाल्ने, बिहान उठ्ने बित्तिकै बाटो सकेसम्म चिप्लो बनाइदिने, एकदम हेल्थ कन्सियस मान्छे हुनुहुन्छ यहाँको। सार्वजनिक बाटो फोहोर बनाएर सबैले यहाँको वरिपरिको सब बिहान उठ्ने बित्तिकै कामै बाटो पखाल्ने हुँदो रहेछ। नयाँ अहिले चाहिँ लगभग लगभग म यो हर हर महादेव भन्ने ठाउँमा आइपुग्नु लागेँ। यहाँ चाहिँ एउटा ठुलो महादेवको मन्दिर छ बाटोको बिचमा ठ्याक्कै। यो चाहिँ एउटा प्रोमिनेन्ट ल्यान्डमार्क पनि हुनसक्छ यता यो बाटो प्रयोग गरेर आउने मान्छेहरूलाई, जोसुकै ट्राभल गर्नुहुन्छ यो बाटो, सर्टकट बाटो प्रयोग गर्ने बाटोहरूलाई चाहिँ यो प्रोमिनेन्ट फिचर हुनसक्छ। अब यो मोडपछि चाहिँ हामीले महादेवको मन्दिर देख्न सक्छौँ अगाडि। यो चाहिँ हाम्रो महादेवको मन्दिर हो, त्यो बाटोको बिचमा छ हर हर महादेव भन्छ यो चोकलाई। यो प्रोमिनेन्ट फिचर पनि हो एउटा। यसरी नै आउनुपर्छ। यो बाटोको फेरि वरिपरिको मान्छेहरूको काम चाहिँ बिहान उठ्ने बित्तिकै बाटो पखाल्ने मात्रै हुँदो रहेछ। Try to understand guys, it makes the road slippery. तपाईँको यहाँ धुलो हुन्छ, बालुवा हुन्छ, माटो हुन्छ, झन् पानी हालेपछि चिप्लो हुन्छ, गाह्रो हुन्छ क्या। Green Hill City, sorry Green Hill City होइन, के सिटी हो, Sunrise City I think, Sunrise City something ठाउँ हो यो। के भन्छ यसलाई, सन सिटी हो कि के भन्छ यसलाई? यो ठाउँमा चाहिँ काँडाघारी भन्ने भन्छ। अब यो सन सिटी अपार्टमेन्ट हो कि के, अपार्टमेन्ट भएको भएर चाहिँ यो ठाउँलाई सन सिटी पनि के के भनेर भन्छ, तर खास गरी हाम्रो स्थानीय नाम चाहिँ यो काँडाघारी हो पहिलाको। यहाँ अलिकति अगाडि गएपछि चाहिँ पेप्सी कोला भन्छौँ, पहिलादेखिको नाम चाहिँ पेप्सी कोला हो। खास चाहिँ त्यहाँ पेप्सी फ्याक्ट्री भएको हिसाबले पेप्सी कोला भएको हो। मैले भनिहालेँ नि, यो ठाउँमा त टर्निङमा पानी हालेर बाटोलाई चिप्लो बनाउने कामभन्दा बाहेक के पनि गराउँदैन रहेछ यहाँको मान्छे। यो चाहिँ रोक्नुपर्ने छ खास कागेश्वरी मनोहरा नगरपालिकाले।
माग्नु मात्रै नआउनुहोस् हो सरहरू, यस्तो यस्तो सानो काममा काम गर्नुहोस्। एभ्रिवेयर क्या, एभ्रिवेयर। बिहान उठ्यो पहिलो काम के गर्ने भन्दाखेरि बाटो हाल्ने। जसले पनि क्या बाटोमा पानी चाहिँ हालेकै हुन्छ क्या यहाँ। अहिले चाहिँ ठ्याक्क म चाहिँ यो पेप्सीको फ्याक्ट्रीको चाहिँ ठ्याक्क पछाडि आइपुगेँ। ल यो चाहिँ पेप्सी कोला चोक। अब यहाँबाट माथि चाहिँ छाप्रो, छाप्रोबाट माथि जडीबुटी, त्योभन्दा माथि कोटेश्वर। हामी चाहिँ ठ्याक्क अन the way यहाँ आइसकेका छौँ। अर्को अब यो तपाईँहरू जडीबुटी कोटेश्वरको जाम छल्नुपर्ने छ भने चाहिँ यहाँबाट सर्टकट वे छ। यहाँबाट तपाईँहरू लेफ्ट लाग्नुभयो भने विभिन्न ठाउँबाट सर्टकट वे पाइन्छ यो प्लानिङको बाटो। त्यहाँबाट सिधै जडीबुटी मुनिको पुलतिरबाट पुरानो बस पार्कतिर पनि जान मिल्छ। यहाँ चाहिँ धेरै अप्सनहरू छ। म चाहिँ यो बाटो युज गर्दाखेरि कोटेश्वरतिरबाट अब जस्तै इमाडोलतिरबाट आउनु पऱ्यो अथवा सपोज गोर्खातिरबाट आउनु पऱ्यो भने चाहिँ म चाहिँ कोटेश्वरको युज गर्दिनँ। यता रोयल इनफिल्डकै सोरुमको बाटोतिरबाट चाहिँ भित्र छिरेर उता मनोहरा पुलमा निस्किन्छु उतापट्टि, र त्यहाँबाट चाहिँ फेरि यो मनोहरा कोइटरकै छेउछेउको बाटो गएर पुरानो जडीबुटीको बस पार्क हुँदै यो प्लानिङको बाटोबाट चाहिँ हामी ठ्याक्क लाएर कि माथि निस्किन्छु कि चाहिँ ठ्याक्क यहाँबाट चाहिँ लेफ्ट लाग्छु। यहाँबाट यो ठ्याक्क यता लेफ्टपट्टिको चाहिँ बाटो भेटाएपछि जहाँबाट भेटाए नि हुन्छ, यो यहाँबाट छिरे पनि हुन्छ, यो वाकिङ वे देखिरहेको ठाउँबाट यहाँबाट छिरे पनि हुन्छ प्लानिङको बाटोमा। अनि त्यसपछि जहाँबाट छिरे तपाईँहरू सिधै लगाए नि हुन्छ। ओहो म्यादी देख्यो, म्यादी म्यादी। अहिले चाहिँ ठ्याक्क म जडीबुटी चोकमा आइसक्यो। मेरो गोप्रोको ब्याट्री कतिखेर सिद्धिन्छ मलाई थाहा छैन। यो चाहिँ मेरो DJI mini के सरी DJI mic mini 2 को चाहिँ ऊ पनि हो एउटा के भन्छ what to say inauguration जस्तो र टेस्ट पनि हो। त्यसपछि यो चाहिँ कोटेश्वर सरी जडीबुटी चोक, जडीबुटी चोकबाट अब दाहिना कोटेश्वर लागिन्छ। त्यसपछि त you can go anywhere from here, whether you want to go to Bhaktapur or Kathmandu. This is a turning point. Whether you are just going to right or left, that is your choice as per your schedule. Look, यो पठाओको कमाल। यो चाहिँ काठमाडौँ महानगरपालिकाको चाहिँ घुमर। किनभने चाहिँ काठमाडौँ नगरपालिकामा आइसक्यो हामी, सरी ललितपुर नगरपालिका होइन काठमाडौँ हो। कोटेश्वर वडा नम्बर 32 र 9 चाहिँ काठमाडौँ त्यो वडा नम्बर 32 र 9 हो। यो चाहिँ निर्वाचन क्षेत्र नम्बर 2 कोटेश्वर चोक। अब कोटेश्वरबाट चाहिँ अब जता लाग्दा पनि हुन्छ यताबाट। That is all going to your choice. कोटेश्वरबाट सिधा लाग्नुहुन्छ, माइतीघर नयाँ बानेश्वर जता गयो नि गयो, बायाँ लाग्नुहुन्छ, it's a ring road सुरु भयो।
गए पनि आफ्नो चोइस हो। यो बाटो चाहिँ एकदम छोटो छ बाटो। I think म मोर देन 20 मिनट्समा कुटेश्वर आइसकेको छु, not less than 20 minutes भनौँ। लगभग एक ठाउँमा मात्रै मैले बन्द गरेको छु, नभए चाहिँ बन्द पनि गरेको छैन। अब मेरो यो गोप्रोको ब्याट्री पनि लगभग 3% भइसकेको छ, so I don't want to make the battery drain more होइन। त्यही भएर चाहिँ just I'm going to wrap up this so है। Thank you guys, like subscribe गरिदिनु होला। नन एडिटेड हाल्छु म, एडिट केही पनि हुँदैन मेरोमा, जे छ त्यो हालिदिएर हुन्छु, whatever that is. So please या यस्तो उस्तो भनेर नभन्नु होला, मात्र बाटोको भए पनि प्लिज हेरिदिनु होला। Thank you very very much guys.